आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान खासै रूपमा बढ्न नसकेको, स्वदेशी लगानीकर्ताहरू पनि उद्योगमा लगानी गर्नुभन्दा व्यापारमा लगानी गर्न आकर्षित भएको र विदेशी लगानीको प्रतिबद्धता आए तापनि खासै रूपमा विदेशी लगानी पनि भित्रिन नसकेको अवस्थामा नेपालका उद्योग व्यवसायहरूले यसै हप्ता चौथो उद्योग दिवस मनाएका छन्। यसैगरी यसै हप्ता सरकारले सामाजिक सुरक्षा योजना पनि लागू गरेको छ। यसै सन्दर्भमा आजको बीज टकमा हामी नेपालमा उद्योग लगानीको अहिलेको अवस्था, यसमा देखिएका चुनौती, बढ्दो व्यापार घाटा, उद्योग र उत्पादन क्षेत्रको मनोस्थिति, कन्फिडेन्स लेभलको अवस्था लगायतका उद्योग लगानीसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद गोपालजी।
हजुर अध्यक्षज्यू, अब चौथो उद्योग दिवस मनाउनु भयो यहाँहरूले, सरकारले पनि मनायो, तर अब खासै रूपमा उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढिरहेको छैन र जसरी उद्योग दिवसले एउटा प्राथमिकता, एउटा प्रचार प्रसार, एउटा महत्त्व पाउनु पर्थ्यो, त्यो पनि खासै देखिएन।
मनायौँ।
हाम्रो उद्योग र उत्पादनको वातावरण अझै बन्न नसकेको अध्यक्षज्यू।
धेरै धन्यवाद। पहिलो कुरा त सत्य हो, हामीले चाहिँ एक त औद्योगिक क्षेत्रै यसै अप्ठ्यारो परिस्थितिमा विगत लामो समयदेखि गुज्रिरह्यो।
हजुर
भर्खर मात्रै अब नेपालमा राजनीतिक स्थिरता आएको, सरकारले औद्योगिक प्रवर्धन गर्छ कि भनेर हामीले बाटो हेरिरहेको अवस्था छ। सरकारले नीतिगत रूपमा नेपालमा उत्पादनशील क्षेत्रमा लगानी बढाउने, उत्पादनशील क्षेत्रलाई अप्ठ्यारो परेका नीतिहरू चाहिँ परिमार्जन गर्ने या चाहिँ पुराना कानुनहरू जुन कानुनहरूले उद्योग धन्दामा लगानीलाई चाहिँ अवरुद्ध गर्थे त्यस्ता कानुनहरूलाई खारेज गर्ने कुरामा नीतिगत सहमति जनाएको छ।
हजुर
तर त्यसको कार्यान्वयन, त्यसलाई तयार गर्ने यो कामहरूमा चाहिँ फेरि धेरै चाँडो चाहिँ काम हुन सकिरहेको छैन। त्यस कारणले अहिले हामीले मनाएको उद्योग दिवसको जुन एउटा ढाँचा, जुन चाहिँ एउटा शैलीमा हामीले यसलाई मनाउनु पर्थ्यो, त्यो शैलीमा हामी पुग्न सकेनौँ।
हजुर,
सुरुवात भएको छ, योभन्दा अगाडि त उद्योग दिवसै मनाइँदैन थियो, छुटेको थियो होइन।
भर्खर भयो। हजुर हजुर
त्यस कारणले सुरुवात फेरि भएको छ र अर्को वर्ष चाहिँ मलाई लाग्छ नेपाल सरकारले यसलाई भव्यताका साथ नेपालभरि सातै प्रदेशमा लाने गरी हरेक प्रदेशमा के के सम्भावना छन्, किन लगानी बढाउनुपर्छ, कहाँनिर लगानी बढाउनुपर्छ भन्ने कुरादेखि लिएर नेपालका उद्यमीहरूलाई अब त सरकारले साँच्चीकै उद्योग धन्दाको चाहिँ क्षेत्रमा विकास गर्न लागेछ, म पनि पछि पर्छु कि चाँडै लगानी गर्न पाए हुन्थ्यो भन्ने एउटा मानसिकता विकास गर्नलाई पोजिटिभ सन्देश दिनलाई यो कार्यक्रम चाहिँ हामीले सातै प्रदेशमा लानुपर्छ अर्को वर्ष
हजुर, यसै सन्दर्भ अध्यक्षज्यू, हजुर, सातै प्रदेशमा लानुपर्छ।
पर्छ।
यसै सन्दर्भमा एकै दिन उद्योग दिवस र अर्को एउटा महत्त्वपूर्ण दिवस पनि परेको थियो। त्यो अर्को क्षेत्र पनि कम महत्त्वको त थिएन, तर उद्योग र उत्पादनको क्षेत्र निकै महत्त्वपूर्ण छ राष्ट्रिय अर्थतन्त्रको लागि। एक हिसाबले अहिले खर्च गर्ने प्रवृत्ति अलि बढी र आम्दानी गर्ने प्रवृत्तिमा अलिकति ह्रास देखिन्छ, खास गरी सरकारको तर्फबाट।
होइन, हाम्रो देशमा धेरै लामो समयदेखि औद्योगिक लगानी गर्ने लगानीकर्ताहरू, औद्योगिक प्रतिष्ठानहरू र नेपालमा लगानीकर्ता जे जति छन् तिनीहरूलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर भन्ने चाहिँ प्रवृत्तिहरू धेरै कमजोर छ।
अध्यक्षज्यू। हजुर हजुर
उद्यमीहरूलाई पनि थरी थरीका कुरा गरेर उसको मनोबल कम गर्ने काम गरिन्छ, उसलाई प्रवर्धन गरिँदैन। हामीसँग यति धेरै अपेक्षा गरिन्छ कि एउटा उद्योग धन्दासँग सरकारले, सरकारी संयन्त्रहरूले, सरकारी उद्योगहरूले गर्नै नसक्ने काम पनि हामीले गरिरहेका छौँ।
हजुर
तर त्यति गर्दा पनि नेपालका उद्योगहरूले राम्रो गरेनन्, तिमीहरूलाई पुग्दै पुगेन भनेर जहिलेसुकै हामीलाई अप्ठ्यारो पार्ने काम सरकारी विभिन्न निकायहरूबाट त्यो काम भइरहन्छ भने हामीलाई प्रवर्धन नभएको हुनाले र यदि भोलि पनि सरकारले उद्योग धन्दालाई प्रवर्धन राम्रोसँग गरेन, ढङ्ग पुर्याएन भने नेपालको अहिलेको जुन हामी दुरावस्था छ नि, हामी हरेक चिज आयात गरेर खान्छौँ।
हजुर
मैले दुर्भाग्यवश यो टेबलमा बसेर तपाईँलाई भन्नुपर्दा यो टेबलमा तपाईँले मैले लगाएको कुनै पनि चिज नेपाली छैन, कुनै पनि चिज।
दुर्भाग्य। हजुर।
दुर्भाग्य यस्तो छ, तपाईँले मेरो अगाडि राखिदिनु भएको यो पेपर पनि नेपालमा बन्दैन। त्यस कारणले यस्तो खालको मुलुक जुन मुलुकमा केही पनि उत्पादन हुँदैन, त्यस्तो मुलुक त धेरै दिन टिकाउन गाह्रो हुन्छ। त्यो मुलुकले चाहिँ भविष्यमा सम्भावनालाई जगेर्ना गर्न कठिन हुन्छ। त्यस कारणले अहिलेको सरकारमा बस्ने सबै नीति निर्माताहरूलाई, निर्णयकर्ताहरूलाई, सरकारका लिडरहरूलाई हामीले अनुरोध बारम्बार के गरेका छौँ भने अब यो यसरी जथाभावी आयात गरेर खाने कुराहरूलाई पनि अलिकति परिमार्जन गरौँ। आयातमुखी अर्थतन्त्रलाई साँच्चीकै सबल तरिकाले उत्पादनमुखी अर्थतन्त्रमा कन्भर्ट गर्दै लैजाउँ र उद्यमीहरूलाई चाहिँ प्रवर्धन गर्नलाई चाहिँ धेरै कन्जुसी नगरौँ भनेर हामीले सुझाव दिएका छौँ। मलाई आशा छ सरकारले त्यसको महत्त्व, त्यसको गरिमा बुझेर आगामी दिनमा उद्योग धन्दामा लागेका मान्छेहरूलाई प्रवर्धन गर्ने।
उद्योग दिवसका दिन अध्यक्षज्यू, सरकारका तर्फबाट व्यक्त गरिएको धारणा कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई के लाग्छ भने उद्योग धन्दाको प्रवर्धनको लागि जे जति अवयवहरू चाहिँ तयार हुनुपर्ने हो नि, त्यो भइसकेको छैन नेपालमा।
हजुर।
त्यो भएको भए नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग धन्दाको कन्ट्रिब्युसन 6% भन्दा कम हुँदैन थियो। हामीले त्यो राम्रोसँग उद्योग धन्दाको प्रवर्धन गर्न सकेको भए नेपालको निर्यात, जुन चाहिँ म अत्यन्त चिन्तित छु, नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। नेपालमा हामी कुल राष्ट्रिय आय भन्छौँ नि, जिडिपी, कुल राष्ट्रिय आयको 3% भन्दा कम नेपालको बजारबाट एक्सपोर्ट हुन्छ। संसारमा हामी जस्तो यति थोरै एक्सपोर्ट गर्ने मुलुकहरूको सङ्ख्या औँलामा गन्न गाह्रो हुनेछ, भेटिँदैन। त्यस कारणले हाम्रो अर्थतन्त्र एकदमै नकारात्मक प्रवृत्तितिर चाहिँ उन्मुख छ, त्यसलाई हामीले चाहिँ रिभर्स गर्नुपर्छ। त्यस कारणले नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले, उद्योग मन्त्रीज्यूले, उद्योग वाणिज्य हेर्ने सबै निकायहरूले एकदमै धेरै उद्योग धन्दाको प्रवर्धनको लागि सोच्ने, त्यसलाई प्रवर्धन गर्ने समय आएको छ। तर दुर्भाग्य के हो भने नेपालमा जे जति उद्योग धन्दा हामी खोलेका छौँ, सञ्चालनमा छौँ, उनीहरूलाई नै बारम्बार नीतिगत अप्ठ्याराहरू तेर्स्याएर, पुराना पुराना कानुनहरू देखाएर तिनीहरूलाई अप्ठ्यारो पार्ने काम चाहिँ धेरै भएको छ, प्रवर्धन गर्ने काम कम भएको छ।
हजुर।
त्यस कारणले आगामी दिनमा अब प्रवर्धन सरकारले गरोस्, त्यो गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
एउटा नेपालमा उद्योगहरू खोली पनि रहेछन्, बन्द पनि भइरहेछन्, होइन?
धेरै त बन्द भए विगत 20 वर्षमा धेरै बन्द भए र खुलेका पनि धेरै हेर्नुभयो भने उनीहरूको क्यापासिटी युटिलाइजेसन भन्छौँ नि हामी, उसको जति उत्पादन क्षमता छ त्योभन्दा धेरै कममा चलेको छ।
बन्द भए, धेरै बन्द भयो। हजुर।
केही सेक्टर बाहेक
करिब करिब सरदर 50% हाराहारीमा उत्पादन त्यतिमा नि पुगेको छैन।
छैन, कति त त्यतिमा पनि पुगेका छैन, त्यति पनि गर्न सकेका छैनन्। त्यसको पछाडि धेरै कारणहरू छन्, तर मुख्यतया के भने अब पोलिटिकल सिस्टम चाहिँ अब एउटा कम्तीमा पनि कन्भर्ज भएको छ। हामीले धेरै लामो अभ्यासपछि गणतन्त्रात्मक शासन पद्धति हामीले लगायौँ नेपालमा, होइन?
लगायो। हजुर
अब हामी एउटा फेडरल मोडलमा गइसकेपछि फेडरल सिस्टमले फङ्सनिङ गर्ने चाहिँ सुरुवात भएको छ। तिनै तहमा कम्तीमा सरकार बनेका छन्, एउटै पार्टीको सरकारले जहाँ तै मेजोरिटी ल्याएको छ, त्यो पनि एउटा पोजिटिभ साइड हो। अब त्यसलाई कसरी सदुपयोग गर्छन् सरकार सञ्चालन गर्ने, नेतृत्व गर्ने व्यक्तिहरूले त्यो अवसरलाई कसरी सदुपयोग गर्नुहुन्छ, त्यसले नेपालको भविष्य निर्माण गर्छ।
हजुर। अब उद्योग मन्त्रीले अध्यक्षज्यू उद्योग दिवसको दिन नेपालका उद्योगी व्यवसायहरूलाई अझ व्यापारतिर भन्दा अलिकति उद्योगतिर लगानी गर्नुहोस् र राष्ट्रिय अर्थतन्त्रमा योगदान दिनुहोस् भनेर आग्रह गर्नुभयो। र धेरै उद्योगी व्यवसायहरू, यहाँहरू त उद्योगै चलाइराख्नु भएको छ, धेरै उद्योगी व्यवसायहरू उद्योग यथावत राख्नु भएको छ अथवा छोड्नु भएको छ र व्यापारतिर लाग्नु भएको छ।
हजुर, छाडेर छोडिसकेको
मोटर आयात गरेर बेच्ने, आयात थरी थरीका सामान आयात गरेर बिक्री गर्ने, जग्गामा लगानी गर्ने, यस्ता किसिमको व्यापारतर्फ लाग्नुभयो।
थरी थरीको सामान आयात गरे।
मन्त्रीले भन्नुभयो जस्तै अब उद्योगतर्फ लाग्ने तर्फ व्यवसायहरू अलिकति बढी आकर्षित हुन सकेको देखिन्छ पछिल्लो अवस्थामा।
होइन, मलाई के लाग्छ भने हामीले यो बुझ्न र बुझाउन जरुरी छ। हामीले त नेपाल उद्योग परिसङ्घको तर्फबाट बारम्बार भनेको छौँ, किन उद्योग क्षेत्रमा लगानी भएन त, हामीले बुझ्न जरुरी छ। पहिलो कारण चाहिँ हामी के नबिर्सौँ भने नेपाल चाहिँ आफ्नो क्षमता हुनुभन्दा पहिले हामी डब्लुटिओको मेम्बर भयौँ, होइन?
भयो। हजुर
डब्लुटिओको मेम्बर भएपछि अब नेपाललाई यसबाट के फाइदा भयो, के बेफाइदा भयो, यसले उद्योग धन्दालाई कति प्रवर्धन गर्यो, रोजगारीका मूल्याङ्कन होइन, अब इन्टेरिम मूल्याङ्कन हुनुपर्छ।
त्यसको मूल्याङ्कन काहीँ छैन, छैन, हुनुपर्छ, भएको छैन।
हामीले भनिरहेछौँ यो अब मूल्याङ्कन सुरु गर्नुपर्छ।
हजुर हजुर
अब इन्टेरिम चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ नम्बर 1। संसारभरिका देशहरूले अब हुँदैन भन्न थालिसके होइन, डब्लुटिओ अब मान्दिनौँ भनेर अरूको कुरै गर्नु परेन, अमेरिका जस्तो मुलुकले भन्न थाल्यो।
हजुर हो भन्न थाल्यो। भारतले केही प्रावधानहरू अझै अहिले मानेको पनि छैन।
हामीले सुधार्नुपर्छ भनेर बारम्बार यो कुरा उठेको छ।
हजुर
त्यस कारणले नेपालको इन्डस्ट्रिजहरूलाई चाहिँ संसारका इन्डस्ट्रिजहरूसँग ओपनली कम्पिटिसन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना भयो। त्यो चाहिँ हामी डब्लुटिओको मेम्बरको भएको कारणले मात्रै होइन, हामी त अरू पनि थुप्रै साफ्टामा सही गरेका छौँ, कतिपय देशसँग हामीले खुला आयात या खुला व्यापारको सन्धिहरू गरेका छौँ। धेरै मुलुकहरूसँग हामीले सन्धि अभिसन्धि, अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिमा सिग्नेचर गरेको हुनाले हामीलाई चाहिँ हाम्रो बजारलाई चाहिँ बाँध्ने, अरू मुलुकलाई चाहिँ खुला छाड्ने चाहिँ काम भयो।
हजुर
हामी घरलाई चाहिँ ढोका खुला राखेका छौँ, आफ्ना बालबच्चाहरूलाई प्रोटेक्ट गरेका छैनौँ। इन्डस्ट्री भनेको बालबच्चा हो नि, त्यस कारणले त्यो चाहिँ हामीले सुधार हुनुपर्छ भन्यौँ।
हजुर।
त्यस कारणले तपाईँले सोधेको प्रश्नको पहिलो जवाफ चाहिँ के हो भने नेपालको नीतिहरू चाहिँ आयातलाई प्रवर्धन गर्ने, व्यापारलाई सहजीकरण गर्ने, उद्योगलाई समस्याग्रस्त बनाउनेतिर बढी उन्मुख छन्।
अहिले अहिले जस्तो हजुर यहाँले भन्नुभएको जस्तो संसारका जुनसुकै भागबाट जे चिज पनि अब ल्याउन पाइने स्थिति भयो।
त्यसलाई सुधार गर्नुपर्छ। ल्याउन पाइन्छ,
अब हात हतियारको अर्को छ, हात हतियारको अर्कै कुरो हुनसक्छ, केही रेस्ट्रिक्टेड वस्तुहरू, निषेधित वस्तुहरू बाहेक सबै चिज ल्याउन सक्ने अवस्था भयो।
स्थिति होइन छ अहिले, ल्याउनै पाइन्छ, सकिन्छ सकिन्छ सकिन्छ
अब हाम्रा उद्योगहरूका उत्पादनहरूमा चाहिँ नि अझ क्वालिटीको कुराहरू आउन सक्छ होइन, स्तरको कुराहरू आउन सक्छ। यसलाई नेपाललाई डम्पिङ साइट बनाउन अब दिइँदैन भनेर केही समय अगाडि अर्थमन्त्रीले भन्नुभएको थियो
भन्नुभएको छ। म आशावादी छु उहाँले नीति ल्याउनु होला। उहाँ भने सरकारले अब के गर्नुपर्छ भन्ने कुरा हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट धेरैचोटि लिखित रूपमा रिपोर्टै बनाएर हामीले सबमिट गरेका छौँ।
सरकार। हजुर
त्यस कारणले मैले धेरैचोटि धेरै पब्लिक फ्लोरमा उठाएको छु, हरेकचोटि एउटै कुरा बोले जस्तो हुन्छ, तर सत्य के हो भने पहिलो नम्बर 1 प्रायोरिटी देशको अब यो नीतिलाई सुधार गर्ने हो। जुन नीति चाहिँ आयातलाई प्रवर्धन गर्ने, विदेशमा बनेका जुनसुकै सस्ता मस्ता राम्रा नराम्रा नेपाललाई चाहिने नचाहिने सबै चिज ल्याएर यहाँ बिक्री गर्ने, जनताको मन कस्तो हुन्छ भने यो कन्ज्युमरको साइकोलोजी, केही राम्रो चिज देख्यो भने किन्नु मन लाग्छ, भलै त्यो आफूलाई चाहिएको नहोस्।
हजुर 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 हो
बजारको तपाईँले हेर्नुभयो भने हामी संसारका ठुल्ठुला कम्पनीका ब्रान्डेड सामान चाहिँ प्रयोग गर्ने भयौँ या एकदमै सस्ता सामान प्रयोग गर्ने भयौँ भनेपछि त नेपालमा एकदमै सस्तो पनि बनाउन गाह्रो छ, संसारको टप क्लासको ब्रान्डसँग कम्पिट गर्ने गरी चाहिँ त्यो हाई लेभलको क्वालिटी बनाउन पनि गाह्रो छ।
हो हो
त्यस कारणले हामीले के नबिर्सौँ भने नेपाली उद्योगहरूलाई चाहिँ कहिलेकाहीँ हामीलाई डायलग दिइन्छ क्या, अहिले भयभरको नयाँ टेक्नोलोजी ल्याएर सबभन्दा राम्रो बनाऊ, अनि के हामी नेपालीहरू सबैभन्दा राम्रो छौँ, के हामी सबैभन्दा दक्ष छौँ, के हामी सबैभन्दा राम्रो काम गर्नलाई चाहिँ त्यो खालको मेहनती छौँ?
हजुर
यो पनि त हाम्रो लागि च्यालेन्ज हो नि, काम त हामीले नै गर्ने हो फेरि।
हो हो
त्यस कारणले हामीले के नबिर्सौँ भने अहिले धेरै राम्रा अभ्यासहरू उद्योग धन्दाले ल्याएको छ। जति हामी टिकेका छौँ, हामीले धेरै कठिन समयमा प्रयत्न गरेर हामीले मुलुकमा चाहिँ प्रविधि ल्याएको छौँ, राम्रो काम गर्न कोसिस गरिरहेका छौँ। सरकारले अलिकति हामीलाई चाहिँ सहयोग गर्यो, अलिकति प्रवर्धनात्मक काम गर्यो भने हामी अझै पनि असल काम गर्न सक्छौँ। तर दुर्भाग्य के हो भने नेपालको विभिन्न चरणमा उद्योग धन्दालाई रेगुलेट गर्ने संस्थाहरूको अथोरिटी छ। त्यो अथोरिटी बोकेका संस्थाहरूले चाहिँ उद्योग धन्दाको प्रवर्धनमा चाहिँ धेरै कम काम गर्नुहुन्छ, त्यसको मानमर्दन, त्यसलाई काम रोक्ने, त्यसलाई अप्ठ्यारो पार्ने काम चाहिँ बढी गर्नुहुन्छ।
हजुर।
कहीँ अनि छैन।
प्रवर्धन प्रोत्साहन छैन।
अनि उहाँहरूको जवाफ के हुन्छ, कानुनले यही भनेको छ भन्ने छ।
हजुर
त्यसो भए त कानुनले चाहिँ ब्ल्याक एन्ड व्हाइटले के भनेको छ भनेर मात्रै हेर्ने हो भने त यो देशमा उद्योग धन्दा चलाएर खानुभन्दा व्यापार गरेर खान सजिलो भएको हुनाले उद्योग धन्दा बन्द भए व्यापार बढाइ बढाइ छ। नेपाल चाहिँ खोक्रो हुनलाई चाहिँ बाँकी मात्रै हो। नभए त अघि मैले भने नि हामी राष्ट्रिय उत्पादनको 3% भन्दा कम हामी एक्सपोर्ट गर्छौँ।
गर्छौँ।
त्यो चाहिँ संसारको न्यूनतम एक्सपोर्ट गर्ने मुलुकमध्ये नेपाल पर्छ। अहिले भर्खरको हाम्रो डुइङ बिजनेसको इन्डेक्सको कुरा होस् या नेपालमा ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा कुशासन छ, भ्रष्टाचार व्याप्त छ भनेर निकालेका रिपोर्टहरू हुन्, या नेपालमा लगानीलाई दुरुत्साहित गर्न निस्केका अरू थुप्रै सङ्घ संस्थाले पब्लिस गर्ने रिपोर्टहरू चाहिँ संसारका लगानीकर्ताहरूले हेर्छन्।
हजुर।
हामीले चाहे पनि नचाहे पनि उनीहरूले त्यो हेर्छन्।
डुइङ बिजनेसको जुन हाम्रो हाम्रो स्थान छ डुइङ बिजनेसमा विश्व ब्याङ्कको अध्यक्ष
त्यो हामी धेरै पछि पऱ्यौँ भन्ने हाम्रो चाहिँ रिपोर्टले त्यस्तो भन्छ।
त्यस्तो भन्छ, तर त्यो अलि तथ्यमा आधारित भएन भन्ने भनाइ छ नि होइन? अलिकति विभिन्न चिजहरू चाहिँ अलि अझ अलिकति माथि हुनु पर्थ्यो हाम्रो भन्ने भनाइ छ नि होइन?
होइन, ठिकै छ। मलाई के लाग्छ भने त्यही भएर हामीले सरकारलाई के सुझाव दिएको छौँ भने यो अरू कसैले केही भनिदियो त्यस कारणले हामीले त्यसलाई रिएक्ट गरेर मात्रै त अब भएन नि।
हजुर हजुर
अब हामीले रिएक्ट कहाँ गर्नु पर्यो भने त्यसलाई सुधार गर्नलाई कहाँ कहाँ समस्या छन्, कुन कुन समस्या चाहिँ हामीले चाँडै समाधान गर्न सक्छौँ, कुन समस्याहरू चाहिँ अलि दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने कुराहरू आउटलाइन गरेर सरकारसँग हामी काम गर्न चाहन्छौँ, त्यसलाई सरकारलाई सहयोग गर्न चाहन्छौँ, सरकारसँग मिलेर त्यो इन्डेक्सलाई चाहिँ हामी तल झार्न हामी काम गर्छौँ भनेको छौँ, नम्बर 1।
छैन छैन। हजुर
नम्बर 2, नेपालमा उद्योग धन्दाको विकासको लागि अर्को हामीले सोच्नुपर्ने कुरा उद्योग धन्दामा काम गर्ने कर्मचारीहरूको स्किल माथि लाने, उनीहरूको टेक्निकल एबिलिटीलाई बढाउने, उनीहरूको अनुशासन मेन्टेन गर्ने, रेगुलर काम गर्ने ह्याबिटलाई प्रवर्धन गर्ने, त्यो पनि त्यत्तिकै जरुरी छ। अहिलेको नेपालको औद्योगिक क्षेत्र चाहिँ धेरै लामो समयको सङ्क्रमण कालपछि बिस्तारै चाहिँ, र त्योभन्दा पनि अझ ठुलो त भूकम्पको दुष्प्रभावबाट भर्खरै निस्किन खोजिरहेछौँ हामी।
हजुर
त्यस कारणले हामीलाई त सरकारको प्रवर्धन, सरकारको सहयोग आवश्यक छ। तपाईँको यो कार्यक्रम मार्फत म नेपाली जनतालाई, सरकारलाई त्यो सहयोग चाहिँ उद्योग धन्दालाई वृद्धि गर्न म अनुरोध गर्न चाहन्छु।
हजुर। एउटा अध्यक्षले श्रमिकको उत्पादकत्वको कुरा गर्नुभयो।
बढाउनुपर्छ त्यो।
अब यो उत्पादकत्व बढाउनलाई अब हाम्रो ज्याला दर दक्षिण एसियामा राम्रै तर सबैभन्दा बढी होइन, तर उत्पादकत्व कम भएका आधारले लागत चाहिँ बढी हुने स्थिति आयो। यो केही वर्षदेखि यथावतै देखिन्छ होइन अध्यक्षज्यू? हामी कुरा गर्न थालेको नि 2-4 वर्ष भयो।
होइन, अहिले म यसरी चाहिँ यसलाई राख्न चाहन्छु, नेपालको पर पर्सन प्रोडक्टिभिटी भन्छौँ नि, त्यो चाहिँ हाइएस्ट नै छ। त्यो भनेको चाहिँ कस्टको हिसाबले उत्पादकत्व लो छ, कस्टको हिसाबले हाई छ।
कस्तो हिसाब? हजुर, भनेपछि श्रमिकले ज्याला कम पाएको अवस्था हो।
श्रमिकको मात्रै कुरा होइन, श्रमिकको पनि कम छ। त्यो बाहेक बिजनेस चलाउनलाई त अरू धेरै कुरा चाहिन्छ नि त।
हजुर, चाहियो।
जस्तो हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ किन महँगो भयो भन्दा एक त हामी ल्यान्डलक भयौँ, ट्रान्सपोर्टेसन कस्ट महँगो भयो, इन्फ्रास्ट्रक्चर एकदम खराब छ, इन्फ्रास्ट्रक्चर खराब भएको हुनाले त्यसको लागत बढ्यो। त्यसपछि हामी कहाँ के भयो भने अहिले पनि फेडरल सिस्टम आएपछि हरेक गाउँपालिकाले एउटा त्यो तगारो राखेर पैसा उठाउन उद्धत छ, या हरेक नगरपालिकालाई पैसा चाहिएको छ।
हजुर,
हरेक ठाउँमा हामी पैसा जम्मा गर्न खोजेका छौँ, त्यो भेहिकलबाट पनि खोजेका छौँ, सानो सानो बिजनेसबाट पनि खोजेका छौँ। त्यस कारणले त्यो जथाभावी कलेक्सन गर्ने प्रवृत्तिमा हामी लागेको हुनाले बिजनेस चलाउनै गाह्रो।
बिजनेस चलाउने गाह्रो।
हरेक पोइन्टमा तपाईँको कस्ट बढ्ने, ढिलाइ हुने र तपाईँले चाहिँ काम गरेर इफिसियन्सी म्यानेजमेन्ट नै गर्न नसकिने भएपछि तपाईँले चाहिँ कसरी आफ्नो व्यवसायको उत्पादकत्व बढाउनुहुन्छ, जबकि हाम्रो ह्युमन रिसोर्सको प्रोडक्टिभिटी पनि लो, होल सिस्टमको बिजनेस इकोसिस्टमभित्र पनि सबै ठाउँमा प्रोडक्टिभिटी लो भएपछि नेपालको उद्योग धन्दा कमजोर नभएर कहाँको कमजोर हुन्छ। त्यस कारण यो सबै सुधार्नुपर्छ हामीले। त्यही भएर हामीले के भनेको छौँ भने सरकारलाई अब चाहिँ एउटा unified centralize tax collection system design गरौँ, ताकि त्यो एक ठाउँमा ट्याक्स कलेक्सन भएपछि चाहे त्यो गाउँपालिका होस्, नगरपालिका होस् या केन्द्र होस् या प्रदेश होस्, त्यहाँ भएपछि सबैलाई ट्याक्स चाहिँ डिभाइड भएर जाने विधि बनाऊँ।
हजुर, एकद्वार प्रणाली मात्र।
एक द्वार प्रणालीमा ट्याक्स कलेक्सन गरौँ। त्यसो भएपछि चाहिँ त्यो नगरपालिकाले प्राप्त गर्नुपर्ने हो कि गाउँपालिकाले प्राप्त गर्नुपर्ने हो, कसले प्राप्त गर्नु, कति प्राप्त गर्नुपर्ने हो, त्यो त्यहाँ जाओस्, त्यो धेरै सजिलो हुन्छ, नम्बर 1।
हजुर,
अब नम्बर 2 चाहिँ हामीले देखेको के हो भने अब हाम्रो यो पुरानो नीतिहरूलाई हामीले तदारुकताका साथ सुधार गऱ्यौँ भने फेरि नेपाललाई चाहिँ ठुलो अवसर छ।
अवसर एउटा अध्यक्षज्यू, जस्तो अहिले अब सङ्घीयताको कुरा अध्यक्षज्यूले गर्नुभयो, सङ्घीयतामा एउटा यस्तो अवस्था आउला कि भन्ने आशा गरिएको थियो, एउटा प्रदेशले उद्योगीहरूलाई बढी आकर्षण गर्न हामी यी छुट दिन्छौँ, यी आकर्षण दिन्छौँ, तपाईँहरू आउनुहोस् लगानी गर्नुहोस् भन्ला, त्यो भन्लान्, ती प्रतिस्पर्धाहरू चल्ला अनि उद्योगहरू बढी स्थापित हुँदै जाला र राष्ट्रिय अर्थतन्त्रमा जुन अहिले हाम्रो उद्योग र उत्पादन क्षेत्रको योगदान 5.4% सीमित हुन पुगेको छ, त्यसमा वृद्धि होला कि भन्ने आशा गरिएको थियो। अहिले त त्यसो देखिएन नि होइन?
होइन, अहिले पहिलो कुरा चाहिँ के हो भने हामी अझै दुविधामा छौँ क्या नेपाल चाहिँ देशको हिसाबले।
हजुर,
त्यस कारणले अबको केन्द्रीय सरकारले चाहिँ गर्नुपर्ने एउटा पहिलो प्राथमिक काम चाहिँ मेरो विचारमा के हो भने उद्योग धन्दाको प्रवर्धन गर्नलाई, त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नलाई, त्यसलाई प्रोत्साहन गर्नलाई चाहिँ प्रदेशलाई छुट दिनुपर्छ। अर्थात् जुन जुन प्रदेशमा जहाँ जहाँ औद्योगिक क्षेत्र छन्, होइन त्यो क्षेत्रहरू चाहिँ प्रदेशलाई हस्तान्तरण गर्ने।
अहिले कसले के गर्ने हो भन्ने नै प्रश्न भएन अहिले। हजुर
उदाहरणको लागि बालाजुमा औद्योगिक क्षेत्र छ, एक्जाम्पल भने हेटौडामा छ, त्यो प्रदेश नम्बर 3 लाई दिने।
हजुर,
बुटोलमा औद्योगिक क्षेत्र छ, रूपन्देही उद्योग ग्राम छ, ती चाहिँ प्रदेश नम्बर 5 लाई दिने। अन्त पनि जस्तो राजविराजमा छ त्यो चाहिँ प्रदेश नम्बर 2 लाई दिने।
दुईलाई दिने।
त्यसै गरी विराटनगरतिर छ भने त्यसलाई, धरानमा छ भने त्यसलाई प्रदेश नम्बर 1 लाई दिने। त्यो सम्बन्धित प्रदेशलाई उद्योग धन्दाको अवधारणा विकास गर्न, के आफ्नो प्रदेशमा राम्रो बनाउने, कस्तो खालको उद्योग खोल्ने, कस्तो नखोल्ने, कस्तोलाई प्रोत्साहन गर्ने, कस्तोलाई दुरुत्साहित गर्ने भन्ने निर्णय कसरी गर्ने भन्ने निर्णय चाहिँ प्रदेशलाई गर्न दिनुपर्छ। यो संसारको फेडरल सिस्टममा यही भएको छ।
हजुर।
त्यस कारणले हामीले चाहिँ ठुला ठुला उद्योगहरूको चाहिँ त्यसको लाइसेन्सिङ कन्ट्रोल चाहिँ केन्द्रले गर्ने, अरू उद्योग धन्दाको काममा डिलाइसेन्सिङ भएको उद्योग धन्दाको हकमा प्रदेशलाई दिन जरुरी छ। त्यो मलाई आशा छ नेपालमा यो बहसमा आउनेछ र नेपालका सबै चाहिँ स्टेक होल्डर्सहरू प्रदेश र केन्द्र सरकारले कहीँ न कहीँ यसमा चाहिँ सहमति ल्याउलान् भन्ने म अपेक्षा गर्न चाहन्छु। यो ढिलो गर्नु हुँदैन नम्बर।
हजुर
अब अर्को एउटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट इस्यु के हो भने यो हुनलाई पनि, यसलाई प्रवर्धन गर्नलाई पनि नेपालको यो पुरातन कालदेखि आयात मात्रै गरेर खाने प्रवृत्ति र नीतिलाई त्यो चाहिँ केन्द्रीय नीति हुन्छ, त्यो चाहिँ केन्द्रले नै सुधार्नुपर्छ।
हजुर, हो हो, त्यो चाहिँ केन्द्रले
त्यो चाहिँ अहिलेको हाम्रो फेडरल गभर्मेन्टले नसुधारेसम्म, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यसमा इनिसिएटिभ नलिएसम्म यो सुधार हुँदैन। त्यस कारणले हामी सबैको अनुरोध चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसलाई चाहिँ यो नीतिलाई आयातमुखी होइन उत्पादनमुखी बनाउनको लागि म सम्माननीय प्रधानमन्त्रीलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। उहाँले यो त्यो इनिसिएटिभ लिनु पर्यो, होइन, यो चाहिन्छ, उहाँलाई गरिरहनुपर्छ।
पहिला पनि आग्रह गरिसक्नुभयो। हजुर, चाहिन्छ, तर
जबसम्म यो एक्जिक्युसनमा आउँदैन तबसम्म हामीले यो चाहिँ अनुरोध गर्न छाड्नु हुँदैन।
आग्रह गरिराख्नुपर्छ, काम गर्नु पर्यो। हामी एकैछिन रोक्यौँ अध्यक्षजी, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माज्यू। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी विशेष रूपमा यसै हप्ता जुन उद्योग दिवस मनाइयो र यसै गरी यसै हप्ता सरकारले निकै महत्त्वाकांक्षी जुन योजना ल्यायो, सामाजिक सुरक्षा योजना ल्यायो, यसै सन्दर्भमा नेपालमा उद्योग लगानीको अवस्था, बढ्दो परनिर्भरता, उद्योग लगानीको विस्तारका लागि सरकारको भूमिका, निजी क्षेत्रको उत्साह र निजी क्षेत्रको विश्वासको स्तर लगायतकै विषयकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले पहिला पनि बारम्बार भन्ने गर्नुहुन्थ्यो, प्रधानमन्त्रीज्यूको प्रतिबद्धता, सक्रियता र प्रधानमन्त्री कार्यालयको अलिकति सक्रियता बढ्नु पर्यो र समस्याहरू सुल्झाउनु पर्यो, उद्योग लगानी बढाउनु पर्यो, व्यापार घाटा कम गर्नु पर्यो।
कम गर्नु
अहिले पहिलो बैठक पनि बस्यो हजुर, संवाद परिषदको, सरकारले गठन गरेको 4 जना महत्त्वपूर्ण मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, कस्तो देखिन्छ?
बसेको छ। अब मलाई के लाग्छ भने बल्ल आइस ब्रेक भएको छ।
हजुर
प्रधानमन्त्रीले एउटा कमिटी गठन गर्नुभएको छ। त्यो कमिटीमा हामीले आफ्ना सुझावहरू दिएका छौँ।
हजुर हजुर
नेपाललाई गरिखाने मुलुक बनाउनु पर्नेछ, त्यसको लागि उत्पादनशील क्षेत्रमा धेरै लगानी बढाउनु पर्नेछ।
हजुर
अब मैले अघि सुरुदेखि के भनिरहेको छु भने अब हामीले चाहिँ वान बाई वान काम गरौँ, प्रायोरिटाइज गरौँ। पहिलो प्रायोरिटी चाहिँ नेपालमा उद्योग धन्दाको लागि आवश्यक पर्ने एउटा पूर्वाधारहरू तयार गर्ने, नेपालका कानुनहरूलाई सुधार गर्ने र नेपाल चाहिँ जुन हिसाबको एउटा अवसर लिएर बसेको ठाउँ छ नि, त्यो अवसरको सदुपयोग गर्नको लागि हामी चाहिँ पहिला मानसिक रूपले तयार हुनु पर्यो।
हजुर
सरकारी संयन्त्र पनि, निजी क्षेत्रका लगानीकर्ता पनि र नेतृत्वकर्ता पनि, दुवै ठाउँका सरकारको नेतृत्व हाँक्ने, निजी क्षेत्रको नेतृत्व हाँक्ने, हामी सबैले चाहिँ एउटा के रियलाइज गर्नु पर्यो भने अब हामीले ढिलो गर्नु हुँदैन, समय हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ भन्ने एउटा रियलाइजेसन गर्नु पर्यो। किनकि हामी बहस धेरै गर्छौँ,
हजुर
कुरा धेरै गरिरहन्छौँ, भाषण धेरै गरिरहन्छौँ, तर काम चाहिँ कम गरिरहन्छौँ।
गरिरहेको छौँ।
त्यस कारणले अब चाहिँ हामीले समय खेर नफाल्ने प्रवृत्तिलाई चाहिँ विकास गर्नुपर्छ। नेपाल किन महत्त्वपूर्ण छ भनेर पनि म तपाईँको यो कार्यक्रम मार्फत जानकारी दिन चाहन्छु। विगत 2 वर्ष अगाडि नेपाल उद्योग परिसङ्घमा हामीले इन्फ्रास्ट्रक्चर समिट गऱ्यौँ, नेपाल सरकारले इन्भेस्टमेन्ट समिट गर्यो।
हो,
त्यसको संयुक्त प्रतिफलको रूपमा 14 खरबभन्दा बढी लगानी गर्ने प्रतिबद्धता विभिन्न कम्पनीहरूले व्यक्त गरे। नेपालको पूर्वाधारको क्षेत्रमा खरबौँ रुपियाँको लगानी गर्न चाहने कम्पनीहरूले हामीलाई सोधिरहन्छ।
हजुर
तीनवटा कुरा सोध्छ। एउटा, तिमी कहाँ यो पब्लिक प्राइभेट पार्टनरसिपको कानुन बन्यो कि बनेन, कहिले चाहिँ तिमीहरू तयार हुन्छ, किन त्यो कानुन चाहिन्छ पूर्वाधारको क्षेत्रमा लगानी गर्नलाई। दोस्रो, उनीहरूले हामीलाई सोधिरहन्छन् तिमीहरूकोमा विदेशी लगानीकर्ताले चाहिँ पैसा ल्याउँदाखेरि त्यसलाई गभर्न गर्ने कानुनहरू सुधार्ने चाहिँ कुरा भएको धेरै भयो, त्यो सुध्रियो कि सुध्रेन, त्यो आयो कि आएन नयाँ भनेर सोध्छन्।
हजुर,
र तेस्रो, तिमी कहाँ एडमिनिस्ट्रेटिभ मेकानिजम प्रोसिडियरहरू चाहिँ वान विन्डोबाट प्राप्त हुन्छ कि हुँदैन भनेर सोध्छ। यो तिनटै चिज हुँदैन।
हुँदैन। तिनटै चिज
त्यस कारणले अब हामीले यो तिनटै चिजमा सुधार गर्नुपर्नेछ। अहिले धेरै हदसम्म ठुल्ठुला प्रोजेक्टको लागि नेपाल इन्भेस्टमेन्ट बोर्ड खडा भएको छ, त्यसले काम गर्न धेरै प्रयत्न गरिरहेको छ, तर त्यहाँ पनि धेरै फास्ट काम भइरहेको छैन।
समन्वयको अभाव देखिन्छ त्यहाँ पनि पुरानो।
होइन, हाम्रो कानुनहरू नै धेरै पुराना भयो कि हामीले धेरै ठाउँमा कानुनहरूले बाँध्ने काम गऱ्यौँ, कन्ट्रोल गऱ्यौँ के हाम्रो कानुनहरूको चाहिँ
हजुर, कानुन नभई कसैले प्रतिबद्धता मन्त्रीले बसेर कुराकानी गर्दैमा हुने कुरै भएन, होइन होइन त?
होइन मन्त्रीज्यूले चाहनुहुन्छ होला चाँडै गरौँ भन्ने, प्रधानमन्त्रीले पनि चाहनु भएको छ, कानुनले बाटोको।
तर कानुनले चाहिँ बाटो खुला गर्नु पर्यो।
त्यही भएर हामीले के भन्यौँ भने नेपाल उद्योग परिसङ्घको तर्फबाट त हामीले कानुन आइडेन्टिफाई नै गरेर यो कानुनमा संशोधन हुनुपर्छ भनेर सुझावसहित दिएको छौँ सरकारलाई।
हजुर,
मलाई विश्वास छ सरकारले त्यसलाई गम्भीरतापूर्वक हेर्नेछ र अहिलेको पार्लियामेन्टले पनि त्यसलाई हेर्नुपर्छ। नेपाल यति धेरै अवसर प्राप्त गरेर पनि यदि हामीले यो अवसरको सदुपयोग गरेनौँ भने कसलाई हामीले ब्लेम गर्ने? नेपाल अर्कोलाई हात बनाइदिँदैन,
यस हिसाबले जस्तो कानुनको कुरा धेरै समयदेखि आइराखेको छ, होइन अध्यक्षज्यू, केहीमा सुधार भयो, तर यहाँले भन्नुभएको जस्तो जुन विदेशी लगानीकर्ताहरूले सोध्ने प्रश्नको उत्तर हामीसँग छैन।
आएको छ छैन।
अहिले पनि हिजो अस्ति मात्रै सभामुखले सरकारलाई आग्रह गर्नुभयो, सङ्घीयता कार्यान्वयनका लागि आवश्यक 200 जति कानुनहरूका विधेयक चाँडै ल्याउनुहोस् भनेर भन्नुभयो। सरकारका भनाइहरू यी माथि माथि बाहिर देखिने जस्ता मात्रै देखिएन, सरकारको प्रतिबद्धताको स्तर साँच्चै गरौँ भन्ने स्तरमा कमी देखिएको हो सर।
होइन, मलाई लाग्छ प्रतिबद्धता सरकारको छैन भन्ने मलाई लाग्दैन। हाम्रो इन्स्टिट्युसनल क्यापासिटी त्यो चाहिँ कमजोर छ। मैले अघिदेखि भने नि हामी नियन्त्रणमुखी काम गर्न होइन।
तर प्रतिबद्धता होइन, प्रतिबद्धता जनाउने हो भने अध्यक्षज्यू, तिनीहरूलाई जुन हाम्रा संयन्त्रहरू छन् तिनलाई बढी रूपमा सक्रिय बनाएर काम लगाउन सकिन्छ नि, तयार गर बना।
हजुर, तर अब पब्लिक रूपमा उहाँहरूले भनेका कुराहरूलाई यदि हामीले चाहिँ मनन गर्ने हो भने, चाहे अहिलेको सम्माननीय प्रधानमन्त्रीको वक्तव्य हेर्नुहोस् या अहिलेको अर्थमन्त्री या उद्योग मन्त्रीका कुराहरू हेर्नुहोस्, उहाँहरूले उद्योग धन्दाको लगानी प्रवर्धनको, देशभित्रको इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्टको लागि हामी पुरै प्रतिबद्ध छौँ, हामी गर्छौँ भनिरहनु भएको छ, होइन?
हजुर, हो हो हो।
त्यस कारणले उहाँहरूले भनेको कुरा चाहिँ पब्लिकमा हेर्दाखेरि हामीलाई के लाग्छ भने त्यो डेलिभर गर्नको लागि जुन इन्स्टिट्युसनल क्यापासिटी चाहिन्थ्यो नि, त्यो चाहिँ इन्स्टिट्युसन्सहरूमा छैन। उदाहरणको लागि कुनै नयाँ राम्रो कानुन एकछिन मलाई सक्न दिनुहोस्, होइन, ड्राइभ चाहिँ अब गर्नुपर्छ।
तर राजनीतिले ड्राइभ त गर्नु पर्यो नि, होइन?
हामीले त्यही भनिरहेको छौँ।
गर्नु पर्यो।
हाम्रो भनाइ के हो भने अब त्यो जहाँ जहाँ इन्स्टिट्युसनल क्यापेबिलिटी कम भएको छ त्यहाँ चाहिँ हामीले कसरी त्यसलाई इनपुट दिएर सहयोग गर्न सकिन्छ भनेर हेर्ने समय आयो।
हजुर, हो,
जस्तो कानुन सुधारको लागि कानुन सुधार आयोग छ, मन्त्रालयले पहिला ड्राफ्ट नगरिकन नहुने रहेछ, त्यस कारणले मन्त्रालयभित्र कानुन ड्राफ्ट गर्ने क्षमता चाहियो र पहिले सुरुमै स्टेक होल्डरहरूलाई चाहिँ इन्गेज गरेर गऱ्यो भने बेटर हुने हो।
हजुर,
उदाहरणको लागि लगानी सम्बन्धी कानुनहरू चाहिँ तर्जुमा गर्दा हामीलाई पनि साथसाथै चाहिँ इन्भल्भ गराउने, हाम्रो विचारहरू पहिल्यै लिने, त्यसो भयो भने कानुन बन्दै ड्राफ्ट बन्दै राम्रो बन्छ नि त।
हो,
अनि त्यसपछि सरकारले जनतालाई दिनुपर्ने सेवा सुविधा सरकारी चाहिँ दीर्घकाल सोच समेत त्यसमा राखेर अनि कानुनलाई चाहिँ एउटा प्रारूप दिन चाहिँ सक्नुपर्छ। त्यस कारणले त्यो गर्ने क्यापेसिटिजहरू चाहिँ हाम्रो सरकारी संयन्त्रहरूमा पनि धेरै लामो समयदेखि ब्युरोक्रेसी पनि एकदम अनस्टेबल थियो, होइन?
हजुर, हजुर,
हामीले धेरै कर्मचारी सरुवा बढुवा भए, कोही कहाँ गए कोही कहाँ गए, त्यहाँ टोटल एक्सपर्टिजको त्यहाँ पनि राम्रोसँग अकुमुलेट हुन सकेका छैन। त्यस कारणले त्यहाँको त्यो क्यापासिटी घटेर गएको छ। त्यो घट्नुको पछाडि चाहिँ सबैभन्दा ठुलो चाहिँ कारक तत्त्व चाहिँ हामीले चाँडै चाँडै धेरै सरुवा गऱ्यौँ, धेरै ठाउँमा मान्छे बदलिए, त्यो कारणले चाहिँ त्यसको क्यापासिटी घटेर गयो र त्यसले चाहिँ जिम्मेवारीपन पनि बोध गराएन।
हजुर
किनकि म छोटो समय बस्छु, मलाई किन चाहिँ टाउको दुखाइरहनु पऱ्यो भन्ने मान्यतामा धेरै इन्स्टिट्युसन्सहरूका हेडहरू जानुभयो।
हजुर।
अब त्यसलाई चाहिँ त्यो मानसिकतालाई परिवर्तन गर्ने पनि अहिलेकै सरकारको काम हो, त्यो पनि हुन्छ होला भन्ने म आशा गर्दछु।
यो एउटा जस्तो अहिले नेपाल सरकारका सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसँग प्रश्न राख्यो भने अब यहाँहरूको पनि भनाइ नेपालको बढ्दो व्यापार घाटा अर्थतन्त्रका लागि निकै चिन्ताको विषय भनेर सबैजना भनिराख्नु भएको छ, चिन्ताको विषय होइन हजुर।
यो अत्यन्त चिन्ताको विषय हो,
तर यो निरन्तर रूपमा बढ्दो छ,
किनकि उद्योग धन्दालाई प्रवर्धनै गरिँदैन।
प्रवर्धन गरिएन र यो वर्ष अब 16-17 खर्ब 18 खर्बसम्म पुग्ला कि भन्ने आशंका छ। निर्यात अत्यन्तै न्यून छ, एक खर्ब पनि छैन।
होइन, मैले अघि नै रेसियोमा तपाईँलाई बताएँ 3% भन्दा कम छ, धेरै कम हो यो।
हजुर। तर यो भनाइ यथावत छ केही वर्षदेखि, यो जाने घाटा बढ्दो पनि यथावत छ।
हजुर,
यसमा त चिन्ता व्यक्त गर्ने भन्दा अझ बढिरहेछ, रेसोमै बढिराखेको छ।
होइन, घाटा बढ्दो यथावत होइन, घाटा बढिरहेछ, रेसियोमै घाटा बढिरहेछ यो।
अब एक को सट्टा 14, 15 भयो
होइन, हामी चाहिँ जिडिपीको 5%बाट अहिले चाहिँ घट्दै घट्दै आएर 3मा पुग्यो हाम्रो एक्सपोर्ट।
हो, घटिरहेछ
हाम्रो एक्सपोर्ट घटिरहेछ पर्सेन्टेजको हिसाबले। अब हामीले गर्नुपर्ने के त? ठिक छ, यो त समस्या हो होइन, गर्नुपर्ने के?
हो।
अघि मैले भने जस्तो कानुन सुधार गरौँ, नीतिमा परिवर्तन गरौँ र नेपालका उद्योग धन्दालाई प्रवर्धन गर्न 5-10 वर्ष अलि मेहनत गरौँ न हामी, उत्पादन बढाऊ भनौँ।
हजुर।
यहाँ त उत्पादन गर्न नदिने विभागहरू, सरकारी संयन्त्रहरू धेरै छन्, जसले उत्पादन बढाउनको लागि विविध समस्याहरू मात्रै सिर्जना गर्दा खुसी हुने चाहिँ संस्थाहरू छन्।
अहिले एक वर्ष जति हजुर
त्यस्ता संस्थाहरूलाई कमसेकम चाहिँ अब तिमीले यो काम गर्नु हुँदैन भन्ने कुनै एउटा अभिभावक त चाहियो नि।
चाहियो। अब यो अहिलेको सरकार गठन हुन अगाडि निर्वाचन, संसदीय निर्वाचनभन्दा अगाडि अध्यक्षज्यू सबैले भन्ने गरेको, उद्योगी व्यवसायीले र राजनीतिज्ञहरूले भन्ने गरेको नेपालमा तिनवटा कारणले मुख्य रूपमा उद्योग बढेन।
उत्पादन बढेन,
एउटा राजनीतिक अस्थिरता, अर्को बिजुलीको समस्या, अर्को श्रम रोजगारदाता श्रमको समस्या।
समस्या
अब अहिले यसो हेर्दा दरिलो सरकार आयो, बिजुली आपूर्ति पनि हुन त उद्योगहरूले अहिले पनि हामीले चाहे जति त पाएको छैनौँ, बाल्नलाई चाहिँ लोड सेडिङ हट्यो भनेर उहाँहरूको भनाइ छ।
सही हो,
र श्रमिक र रोजगारदाताको सम्बन्ध पनि अहिले निकै राम्रै त्यसको प्रतिबिम्ब त उत्पादनमा देखिएन नि, होइन होइन?
सुध्रिँदै आएको छ। होइन, देखिएको छ। अहिले हामीले के नबिर्सौँ भने हामी 2072 सालमा आएको भूकम्पपछि त एक हिसाबले तहस नहसै भएको थियौँ नि, होइन?
हजुर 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 हजुर
हामी अहिले त्यसलाई चाँडै रिकुप गऱ्यौँ, यो धेरै भएको छैन नि त, अहिले त हामी 75 सालमा छौँ, होइन? नेपालको उद्योग धन्दाले आफूलाई एउटा लेभलमा, एउटा क्यापासिटीमा पुर्याउन कोसिस गरिरहेको छ। हालाकि नेपालमा उद्योग धन्दै कम छन्, औद्योगिक क्षेत्रमा लगानी गर्ने वातावरण नबनेको हुनाले यसलाई सुधार होइन।
कम छन्। यही नै गति भयो भने, यही नै गति भयो भने अध्यक्षज्यू
एकछिन यसरी हेरौँ न, हामी तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब करिब 3.5 लाख उद्योगहरू चाहिँ दर्ता छन्।
दर्ता छन्, ती कति चलिरहेछन् कति चलेका छैनन् त्यसको तथ्याङ्क छैन, सरकारसँग पनि छैन।
होइन, अब एकछिन त्यो भने धेरै ठुलो होइन, मेरो भनाइ पनि होइन, त्यो धेरै ठुलो सङ्ख्या हो।
हजुर
अब हामीले के गर्नु पर्यो भने ती सबै उद्योगहरूलाई तिमीले दर्ता गरेको थियौ, के कारणले तिमीले काम गर्न सकेनौ, तिमीलाई कुन कुन चिजको अप्ठ्यारो पर्यो, त्यस कारणले किन तिम्रो लगानी नेपालमा आउन सकेन, या हामी नेपाली लगानीकर्ता हो भने हामीलाई बोलाएर भन्नु पर्यो, विदेशी लगानीकर्ताहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि बोलाएर ल तपाईँले चाहिँ के कति कारणले लगानी गर्न नसकेको भनेर अलिक छलफल गर्दै गयो भने त समस्या त हामीले त भनिरहेछौँ नि त।
हो हो
यही कुरा के विदेशीले आएर भनिदिनु पर्ने हो र?
हो हजुर
जस्तो म तपाईँलाई फेरि पनि जानकारी गराउँ, केही दिन अगाडि मात्रै, धेरै लामो भएको छैन, गएको हप्ता मात्रै इन्टरनेसनल फाइनेन्स कर्पोरेसन र वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको के कारणले चाहिँ लगानी बढेन भनेर एउटा डायग्नोस्टिक्स रिपोर्ट निकाल्यो।
हजुर
त्यो डायग्नोस्टिक रिपोर्टमा जे कुराहरू आएका छन् त्यसमा भएका 90-95% कुराहरू हामीले सरकारलाई बारम्बार भनिरहेकै कुराहरू हामीले भनिरहेको।
भनिरहेको कुरा। हजुर
त्यस कारणले हामीले भन्दा पनि सुनौँ न, हामी निजी क्षेत्रमा लगानी गरेका नेपालीहरूको हाम्रो आकाङ्क्षा के हो भने नेपाल लगानीयोग्य मुलुक बनाउनु पर्छ, त्यसको लागि हामी यो देशमा बसिरहेका छौँ, लगानी गरिरहेका छौँ।
हजुर
त्यस कारणले हामीले भनेका, निजी क्षेत्रले भनेका कुराहरूलाई गम्भीरतापूर्वक सरकारले लिन एकातर्फ जरुरी छ भने अर्कोतर्फ हामीले अघि भने जस्तो हाम्रो आफ्नो एडमिनिस्ट्रेटिभ प्रक्रियामा सरलीकृत र सहजीकरण गर्ने मानसिकतालाई चाहिँ अगाडि बढाउनु पर्नेछ।
एउटा जस्तो
त्यो बढाउन सकियो भने फेरि हाम्रो उत्पादन पनि बढ्छ।
हजुर
उद्योग धन्दाको लगानी जुन प्रतिबद्धता आएको छ नि त, 3,50,000 उद्योग धन्दाले म लगानी गर्छु भनेर लाइसेन्स त लिएको छ नि, उसले अपर्च्युनिटी हेरिरहेको हो। त्यसको लगानीलाई चाहिँ अगाडि बढाउनको लागि हामी बसेर काम गरौँ भन्ने हाम्रो सुझाव
एउटा व्यापार घाटा बढ्नु र विदेशबाट निर्बाध रूपमा सामान आउनु सरकारको एउटा नीतिको कारण पनि छ। अर्को अब डब्लुटिओका प्रावधानहरू छन्, साफ्टाका प्रावधानहरू छन् होइन अध्यक्षज्यू, हामीले निश्चित रूपमा अवरोधहरू गर्न नसक्ने अवस्था छ, भन्सार लगाउन नसक्ने अवस्था पनि छ।
होइन। हामीले त छोड्या के हो भने हामीले एन्टी डम्पिङ ल नै बनाएनौँ।
बनाएन एन्टी, अरूले एन्टी
14 वर्ष अगाडि बनाउनु पर्ने कानुन अहिले पनि बनाएनौँ।
बनाएन।
अहिलेसम्म पनि बल्ल ड्राफ्ट
अब भारतले हाम्रो कुनै सामान जान लागि एन्टी डम्पिङ ल लगाइदिन्छ,
भारत किन अब कुनै पनि देशले हामीलाई जथाभावी चाहिँ कहीँ पनि सामान व्यापार गर्न दिँदैन।
दिँदैन।
केही समय अगाडि नेपालका धागो कम्पनीहरूले धेरै राम्रोसँग टर्कीमा धागो एक्सपोर्ट गरिरहेका थिए।
हजुर
टर्कीले चाहिँ यसो हेऱ्यो नेपालको एक्सपोर्ट बढ्दै गयो भनेपछि उसले त्यसलाई नियन्त्रण गर्न चाह्यो, कन्ट्रोल गर्न चाह्यो। हामी धेरै वर्ष अगाडि बङ्गलादेशमा चाहिँ नेपालको धागो निर्यात गर्थ्यौँ, बङ्गलादेशले बन्द गरिदियो। सबै मुलुकले आफ्नो देशको हित अनुसारै काम गर्छन्।
नेपालबाट अलिकति वनस्पति घिउ निर्यात हुन्थ्यो, भारतले बन्द गरिदियो।
होइन, भारतले त कति गर्छ कति गर्छ, भारतको त झन् धेरै छ।
तामाको तारमा त्यसै गरिदियो।
होइन, भारतको हरेक चिज आफ्नो उद्योग धन्दाको विकासको लागि भारत कन्सियस छ, उसले आफूले काम गरिरहेको छ।
हजुर
त्यस कारणले हाम्रो अत्यन्त घनिष्ठ छिमेकी भएको हुनाले भारतसँग पनि बसेर यी समस्याहरूलाई समाधान गर्नलाई सरकारी संयन्त्रहरूले काम गर्नुपर्छ। यहाँ समस्या के भयो भने निजी क्षेत्रका कुराहरू जति सुनिए तापनि सरकारी क्षेत्रबाट नेगोसिएट हुँदा ती कुराहरूको समस्याको समाधान चाहिँ शीघ्र हुँदैन।
हजुर हजुर।
त्यो नहुने हुनाले चाहिँ हाम्रो व्यवसायहरू चाहिँ कमजोर भइहाल्छ कि उसले अपरेटै गर्न पाउँदैन, इन्डस्ट्री लामो समय टिक्न सक्दैन।
भारतसँगको नेपालको व्यापार घाटा कम गर्न भारतसँगको पारवन सम्झौतामा पनि सुधार हुनु पर्यो भनेर सरकारले प्रयास पनि गरेको थियो, तर त्यतिमा।
होइन, दुइटै सुधार हुनुपर्छ। हामीले नेपाल भारतको बिचमा अहिले रहेको व्यापार सम्झौतालाई पनि हामीले वैज्ञानिक बनाउनुपर्छ।
हजुर
त्यो मोस्ट फेभर्ड नेसनलाई दिइने भन्दा खराब सुविधाहरू त्यसमा छन्, त्यसलाई हामीले सुधार गर्नुपर्छ। दोस्रो, हाम्रो ओभरअल इन्भेस्टमेन्ट क्यापासिटी, प्रोडक्सन सेक्टरमा क्यापासिटी भनौँ न, उद्योग धन्दामा लगानी गर्ने क्षमता पनि हामीले वृद्धि गर्नुपर्छ र उद्योग धन्दालाई अपरेट गरेर खान दिने वातावरण बनाउनुपर्छ।
हजुर।
यो तिनवटा चिज हामीले गर्न सक्यौँ भने, मैले चाहिँ धेरैचोटि दोहोऱ्याएँ, नेपाललाई अवसर छ, नेपाल चाँडै उन्नति हुन सक्छ।
यो एउटा चाहिँ यो लागतको कुरो पनि छ नि होइन अध्यक्षज्यू, हाम्रा सामान महँगो भए, धेरै महँगा छन्, त्यसैले विदेशी सामानसँग प्रतिस्पर्धा गर्न नसक्ने भए र विदेशबाट आयात गरेको सामान यहाँ उत्पादित सामानहरूभन्दा सस्तो भएका कारणले पनि अब उद्योगी यहाँ नेपालका उद्योगहरूले उत्पादन गरेका सामानहरूले प्रतिस्पर्धै गर्न सकेनन्, यसले धेरै उद्योग बन्द भए।
धेरै महँगा छन्, सस्तो
यो कसरी, यो प्रतिस्पर्धालाई कसरी अगाडि बढ एन्टी डम्पिङ ल?
होइन, यो एन्टी डम्पिङ ल नै चाहिन्छ नि। जुन प्रडक्ट ल्याएर नेपालको उद्योग धन्दालाई मेटेरियल ड्यामेज हुने गरी डम्प गरिन्छ, जुन वस्तु चाहिँ कम गुणस्तरको ल्याएर डम्प गरिन्छ, त्यसलाई रोक्ने कानुन त एन्टी डम्पिङ ल हो नि त।
हजुर
हाम्रो देशमा एन्टी डम्पिङ ल नभएको हुनाले जथाभावी आयात भइरहेछ। हामीले बारम्बार यो कुरा तपाईँकै प्रोग्राममा पनि मैले कति दोहोऱ्याएको छु।
हजुर हजुर हजुर
अहिलेको सरकारलाई पनि मेरो अनुरोध के भने अब यसमा प्रायोरिटाइज गरौँ, अलि राम्रो दक्ष चाहिँ कुनै कन्सल्टिङ कम्पनी संसारका अरू मुलुकका अध्ययन गरेर ल्याउने खालका चाहिँ संस्थाहरूलाई पनि त्यसको सेवा लिनुपर्छ भने पनि लिउँ, तर यसलाई तदारुकताका साथ ड्राफ्ट गरेर संसदबाट यसलाई पारित गरौँ, नम्बर वान।
हजुर
नम्बर टू, मलाई के लाग्छ भने नेपालको, मैले तपाईँलाई अघि तपाईँले मलाई कम्प्लिट गर्न दिनु भएन, नेपाललाई अवसर छ।
हजुर
नेपाललाई अवसर यस कारणले छ कि संसारका अरू इकोनोमीहरू अहिले खुम्चिएका छन्, लगानी योग्य क्षेत्रहरू घटेका छन् त्यो मुलुकमा। त्यस कारणले कहाँ छ त लगानीको सदुपयोग गर्ने अवसर? नेपाल। चाहे त्यो इन्फ्रास्ट्रक्चरमा होस्, चाहे उद्योग धन्दामा होस्, चाहे अरू व्यवसायमा होस्, चाहे कृषि उपजमा होस्, किनकि हाम्रो वन जङ्गल बाहेक अरू हेर्नु जम्मै बाँझै छन्, होइन?
हजुर।
त्यस कारणले हामी कहाँ यति धेरै अवसर भएको हुनाले यो अवसरको सदुपयोग गर्ने चाहिँ यो राइट समय हो। सरकार पनि बलियो बनेको छ, जनताका अपेक्षाहरू छन्, अन्तर्राष्ट्रिय माहौल चाहिँ नेपालको पक्षमा छ। नेपाल भनेपछि फेरि संसारका धेरै मुलुकले चिन्दछन्, नेपालप्रति सद्भाव राख्दछन्, लगानीकर्ताहरू उत्साहित छन्। यो सबै फ्याक्टरलाई कन्सिडर गर्ने हो भने अहिलेको सरकारले अविलम्ब होइन, अब सदुपयोग नगर्नेहरूलाई त सम्भावनाले फेरि छोडेर जान्छ।
सम्भावना छ, तर सदुपयोग गर्नु पर्यो। अर्को अब जस्तो अन्त्यतिर छौँ अध्यक्षज्यू, हामी दुईटा प्रश्न म यहाँलाई राख्न चाहन्छु। एउटा त यो सामाजिक सुरक्षा योजनाको कुरा म राख्छु, त्यसभन्दा अगाडि नेपालमा दक्ष जनशक्तिको स्थिति र साथै ब्याङ्कहरूले दिने ऋण र यसमा आउने ब्याजको उतार चढाउ उद्योग लगानीकर्ताहरूको लागि, उद्योग व्यवसायहरूका लागि कति एउटा व्यवधान देखिएको छ?
होइन, यो अब यो लिक्विडिटी समस्याको चाहिँ हामीले के भनेको छौँ, यो सिस्टमिक प्रब्लम हो।
हजुर,
हामी कहाँ कन्जम्सन बढ्यो, रेमिटेन्सको कारणले मात्रै कन्जम्सन बढ्यो होइन। कन्जम्सन ह्याबिट कस्तो हुन्छ भने एकचोटि एउटा चिज जस्तो हिजो मोबाइल फोन थिएन, आज मोबाइल भएपछि नभई हुँदैन, होइन, फेरि तल झर्न सकिन्छ।
हुँदैन, एउटा स्तरीय प्रयोग गरेपछि फेरि तल झर्न चाहँदैन, सक्दैन।
त्यस कारण त्यो कन्जम्सन प्याटर्न चाहिँ चेन्ज हुँदै गएको छ, हाम्रो कन्जम्सन ह्याबिट परिवर्तन भएको छ।
हजुर
त्यस कारणले मार्केट एक्सपान्सन भयो। त्यो मार्केट एक्सपान्सनसँगै हाम्रो जे जस्तो ग्रोथ हाम्रो आकाङ्क्षा छ नि, त्यसलाई आवश्यक पर्ने पुँजी चाहिँ स्वदेशभित्र फर्मेसन हुन सकेका छैन। त्यस कारणले हामीले अर्थमन्त्रीज्यूलाई के सुझाव दिएको छौँ भने हाम्रो ओभरअल टोटल ट्याक्स कलेक्सन जिडिपीको 30% छ, अर्थात् 100 रुपियाँको हामीले चाहिँ कुनै एक्टिभिटी गऱ्यौँ भने 30 रुपियाँ चाहिँ सरकारमै जान्छ, हामीसँग 70 रुपियाँ मात्रै बच्दछ। त्यस कारणले हामीले चाहिँ त्यो ट्याक्स हाम्रो हायर रेटमा भएको हुनाले विविध चिजमा ट्याक्स लाग्छ नि त, कर्पोरेट ट्याक्स कमै छ तर अरू चिजमा हामीलाई हरेक सर्भिसमा ट्याक्स लाग्छ। त्यस कारणले टोटल ट्याक्स कलेक्सन बढी भएको हुनाले हाम्रो क्यापिटल फर्मेसन कम हो, विदेशबाट पैसा ल्याउनुपर्छ, सिस्टमिक समस्या हो। यसको लागि सरकारले समाधानका उपायहरू खोज्नुपर्छ। हामी अब त्यो यहीँ छलफल गर्न नसकिएला, हामी यसो सुझाव दिन्छौँ सरकारलाई।
हजुर हजुर,
दोस्रो, स्किलको लागि चाहिँ हामीले के भनेको छौँ भने स्कुलको अभावै छ स्किलको, हेर्नुहोस्। त्यही भएर हामीले के भन्यौँ, अबको पढाइ चाहिँ प्राविधिक शिक्षामा ध्यान हुनु पर्यो र नेपालका विश्वविद्यालयहरूले सम्बन्धन दिने प्रक्रिया छाडेर नयाँ नयाँ विश्वविद्यालयहरू खोल्न दिने, नेपालका उद्योग धन्दालाई संसारका विभिन्न मार्केटमा पनि आवश्यक कम्पिटिसन गर्न सक्ने खालको चाहिँ उच्च गुणस्तरको प्राविधिक शिक्षा दिन सक्ने गरी विश्वविद्यालयहरूलाई खुला छोडिदिनु पर्यो। र तेस्रो, भइरहेको मेन पावरलाई पनि त क्वालिटी सिकाउनु पर्यो, ट्रेनिङ गर्नु पर्यो।
सिकाउनु पर्यो।
त्यसको लागि इन्स्टिट्युसन्सहरूको बिल्ड गर्नु पर्यो, हामीले प्राविधिक शिक्षालयहरूको स्थापना गर्न ध्यान दिनु पर्यो। यो गर्न सकियो भने फेरि नेपालमा चाँडै हामी चाहिँ नेपालको श्रम बजारलाई चाहिँ सुरक्षित र भरपर्दो बनाउन सक्छौँ।
हजुर,
अहिले भरपर्दो हुन किन सकेका छैन भने प्रोडक्टिभिटी छैन, स्किल छैन।
त्यो स्किल छैन।
त्यस कारणले त्यो एउटा पाटो रह्यो। अब यहाँले सोध्नुभन्दा अगाडि नै म समयको सदुपयोग गरेर हाम्रो सोसल सेक्युरिटीको कुरामा जाउँ।
हजुर हजुर
सोसल सेक्युरिटी चाहिँ धेरै लामो समयदेखि निजी क्षेत्र, हामी जम्मै दुवैजना इम्प्लोइ र इम्प्लोयरहरूका संस्थाहरू बसेर धेरै लामो गृह कार्य गरेर हामी यो स्टेजमा आइसकेका हौँ। अहिलेको सरकारले त्यसलाई तदारुकताका साथ लागू गर्न चाह्यो, अत्यन्त स्वागतयोग्य छ। हामीले पनि यसमा एग्री गरेको छौँ, हामी इम्प्लोयरहरूको चाहिँ हाम्रो कमिटमेन्ट छ।
हजुर
सँगसँगै सरकारले अब इम्प्लोइमेन्ट बढाउनलाई, उद्योग धन्दामा चाहिँ नकारात्मक काम गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्नलाई, उद्योग धन्दालाई अप्ठ्यारो पार्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नलाई चाहिँ सरकारले तदारुकता देखाउनुपर्छ। र सामाजिक सुरक्षाको अहिलेको जुन अवधारणा छ यो एकदम महत्त्वाकांक्षी छ। यसबाट एउटा ठुलो अमाउन्टको चाहिँ ठुलो एउटा फन्ड क्रिएट हुन्छ। त्यस कारणले यसलाई वैज्ञानिक तरिकाले म्यानेजमेन्ट गर्ने, अन्तर्राष्ट्रिय प्रचलन के छ भनेर त्यो प्रचलनलाई यहाँ ल्याएर राम्रोसँग लागू गर्ने र नेपालमा उपलब्ध स्रोत साधनलाई पहिलो काम त नेपालभित्र लगानी गर्नलाई प्रयोग गर्ने र नेपालमा लगानी गर्न चाहिँ अवसरहरू कम भयो भने अन्तर्राष्ट्रिय बजारमा पनि लगानी खुला गर्ने समय आयो, त्यो हामीले बारम्बार भनिरहेका छौँ।
हजुर। एउटा यो जुन श्रम योजनाले सरकारले जुन भनिरहेको छ, श्रमिकहरू आफ्नो भविष्यप्रति सुनिश्चित हुने र वैदेशिक विदेशमा नजाने।
सरकारले यो खोल्नुपर्छ।
अहिले अब उद्योगहरूलाई हाम्रो जनशक्ति विदेश पनि गइराखेको छ, तर त्यो सेमी स्किल्ड अर्धदक्ष जनशक्ति नभएका कारणले नेपालका उद्योग व्यवसायहरूले समस्या भोग्नु परिराखेको छ।
अप्ठ्यारो हुन्छ।
यी समस्याहरू समाधान गर्न मद्दत पुग्छ अध्यक्षज्यू?
मलाई के लाग्छ भने यसले एउटा राम्रो श्रम सम्बन्धको स्थापना गर्न कन्ट्रिब्युट गर्छ भनेर नै हामी उद्योग धन्दाले हामीले 20% यो सोसल सेक्युरिटी फन्डमा कन्ट्रिब्युट गर्न माने हो।
हजुर,
त्यसको हाम्रो अभिलाषा के हो भने अब चाहिँ नेपालको उद्योग धन्दाको उत्पादकत्व बढोस्।
यसले लागत बढ्छ कि बढ्दैन?
किन बढ्दैन? बढ्छ नि, लागत बढ्छ, हाम्रो अब्लिगेसन्स त बढेकै छ नि त।
बढ्छ।
अहिलेको कानुनले हामीले बढाएको छौँ।
हजुर
हामीले एग्री गऱ्यौँ, किन गऱ्यौँ भनेर मैले बारम्बार भने नि त। हामीले चाहिँ के अपेक्षा गऱ्यौँ भने अब नेपाली कामदारहरूको उत्पादकत्व बढ्छ, उद्योग धन्दामा डिसिप्लिन बढ्छ, काम गरेर खाने प्रवृत्ति बढ्छ भन्ने हाम्रो मान्यता लागू हुन्छ भनेर हामीले यो मान्या हो।
हजुर,
त्यस कारणले म सबै सङ्गठनहरूलाई अनुरोध गर्न चाहन्छु, विशेषतः श्रमिकहरूका सङ्गठनहरूलाई, अब हामी उत्पादकत्व वृद्धिमा हामी लागौँ। अहिले हामीले ल्याएको यो सामाजिक सुरक्षाको अवधारणालाई राम्रोसँग इम्प्लिमेन्टेसन गरौँ। यसमा केही समय चाहिँ चाहिन्छ भने उद्योग धन्दालाई त्यो समय दिउँ, उनीहरूलाई सहयोग गरौँ, किनकि यो त सुरुवाती फेज हो नि त, यसमा धेरै समस्याहरू हामीले फेस गर्नुपर्नेछ।
सुरुवात फेज हो। हजुर,
त्यसमा एक आपसमा समस्यालाई समाधान गर्ने प्रवृत्तिबाट हामीले काम गऱ्यौँ भने यो अहिले ल्याएको सामाजिक सुरक्षाको अवधारणा पनि हामी राम्रोसँग इम्प्लिमेन्टेसन गर्न सक्छौँ र उद्योग धन्दाको विकासको लागि अब समय खेर नफालिकन सबै श्रमिक र लगानीकर्ता मिलेर काम गर्ने बेला आएको छ।
लागेको छ। हस्
हामीले त्यो बुझेनौँ भने फेरि अर्को समस्यामा हामी जान्छौँ।
हस् अध्यक्ष, हामी यही आशा गरौँ सरकारले पनि यो अहिलेको आवश्यकता बुझोस्, यो परनिर्भरता घट्दै जाओस्, उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढोस् र नेपाल यहाँले भन्नुभयो जस्तो संसारका जुनसुकै स्तरका सामानको लागि पनि डम्पिङ साइट नबनोस्। अर्कोचोटि यहाँसँग छलफल गर्दाखेरि केही यो स्थितिमा सुधार होस्, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म अध्यक्षज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, मलाई समय दिनुभएकोमा नेपाल उद्योग परिसङ्घ र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दछु।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, बहस, जानकारी लिएर उपस्थित हुनेछौँ। आजको यो बीज टक कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।